गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता आजको यो कार्यक्रममा पनि, जुन कार्यक्रमको हामीले स्लोगन नै राखेका छौँ the most humorous program ever on radio hood in the world as a matinee show, अथवा दिउँसोको यो रेडियो सोका रूपमा निकै ह्यापनिङ र गएको हप्ताका समसामयिक ताजा व्यङ्ग्यहरूलाई लिएर जुन हामी सटारिकल मोडमा, यहाँहरूको मोबाइलमा जे मोड हुन्छ नि त्यस्तै मोडमा प्रस्तुत गर्ने गर्छौँ अनि मुड पनि यहाँहरूको बनाउने गर्छौँ, अथवा भनौँ इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर यहाँहरूलाई रिफ्रेस गराउँदै आएको यहाँहरूको चिर परिचित कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर हरेक बिहिबार चाहिँ आजको पनि बिहिबार यो मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि निकै ह्यापनिङ र रोचक बनाउनको लागि उपस्थित भइसकेको छु आजको यो कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर। म यहाँहरूकै hilarious, humorous, healthy and happy host Hem Subedi.
The smart boy.
पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहन्छ श्रोता। जसरी हाम्रो यो कार्यक्रमको प्रायोजक विशाल सिमेन्टको पनि स्मार्ट कार्य छ कि विशेष गरेर विभिन्न तवरले यहाँले जुन प्रयोग गर्नुहुन्छ विशाल सिमेन्ट, त्यसले अल क्लाइमेट सिमेन्टको रूप धारण गर्छ र Vishal cement super strong life long भने चाहिँ यहाँहरूले पनि स्ट्रङ व्यङ्ग्य सुनेर यहाँहरूको लाइफलाई दीर्घायु अथवा लेनदेन गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
त यिनै विश्वासका साथमा आजको यो सन्दर्भलाई हामी सुरुवात गर्न गइरहेका छौँ कि अन्तत शेरबहादुर देउवाज्यू यो देशका 40औं प्रधानमन्त्रीका रूपमा एकदम सजिलै तरिकाले निर्वाचित हुनुभएको छ। अब हामीले भन्नै पर्छ कि प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हामी आफ्नो कार्यकालका लागि विशेष गरेर एकदम सफल होस् भनी शुभकामना दिन चाहन्छौँ। सायद यो देउबा देउबा भन्दा भन्दै सहजै प्रधानमन्त्रीको कुर्सी पनि दिइएको हुनसक्छ उहाँलाई। तर विगतमा पनि धेरै पटक त्यही प्रधानमन्त्रीको कुर्सी दिने वा पाउने क्रममा प्रधानमन्त्री देउवाज्यूले वास्तवमा प्रधानमन्त्रीको कुर्सी पनि सजिलै पाउने, तर कुर्सीबाट बाहिरिँदा भने कहिले अक्षम त कहिले अविश्वासको प्रस्ताव पारित गरेर कुर्सी छोड्ने गरेको गजबको तितो अनुभव पनि छ हेर्नुहोस् हाम्रा प्रधानमन्त्रीको। करिब करिब उहाँको अवस्था नेपाली प्रचलित उखानसँग मेल खान्छ कि वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख भन्नेसँग मिल्न जान्छ हेर्नुहोस्।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
अब शक्तिशाली राणा प्रधानमन्त्री जुद्ध शमशेर खलककी नातिनीको प्रधानमन्त्री पत्नी आरजू देउवालाई हेरेर सुनेर बुझेर उहाँ संसद भवन छिरे पनि त्यही संसदको निसासिँदो वातावरणबाट जसोतसो उम्के तापनि संसदका व्यापक समस्या सम्झेर उहाँ पुनः घर त छिर्नुहुन्छ हेर्नुहोस् बुढानीलकण्ठमा। यसरी संसद र घरकै चाप र रापमा यो 70 वर्षको बुढेसकालमा उहाँलाई अर्को एउटा मुखले च्यालेन्ज दिइरहन्छ। सिंहदरबारबाट बुढानीलकण्ठ नपुगुन्जेलसम्म मुख मात्र होइन, उहाँ पुरै मुखुन्डो नै सम्झन पुग्नुहुन्छ, जसको अमूल्य मूल्य उहाँ स्वयंले द्वन्द्वकालमा तोक्नु भएको थियो। अब पहिलो चरणको निर्वाचन सफलतापूर्वक पार गरेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको त्यो च्यालेन्जिङ मुखुन्डोलाई सम्झिएर दोस्रो चरणका चार चारवटा प्रदेशीय निर्वाचन कसरी गर्नुहुनेछ त्यो भन्दाखेरि बडा गजब लाग्छ अहिले सम्झिँदा हेर्नुहोस्। तर बडो इन्ट्रेस्टिङ छ राजनीतिक खेल कि सङ्घीय संसद र प्रदेशीय चुनावको मूल निर्वाचन र राष्ट्रपति उपराष्ट्रपतिको समेत चयन गरेर पूर्ण निर्वाचन सम्पन्न गर्ने म्याद फेरि एकदमै थोरै छ। भनौँ न यो 8-9 महिनासम्म उहाँले घरदेखि वन जाँदा र वनदेखि घर जाँदा अनि त्यसबीचको समयमा यी सबै दुरुस्त योजनाको कार्यान्वयन नै गरेर देखाउने यो च्यालेन्ज अहिले सहजै प्राप्त भएको त्यो काँडाधारी नेपालको प्रधानमन्त्रीको कुर्सी एक प्रकारले उहाँका लागि श्रोता नाइटमेयर नै बन्न गएको छ भनेर भन्दा फरक नपर्ला हेर्नुहोस्। त्यस कारणले हामी सर्वसाधारण नेपाली जनताले बुझेको के हो भने त्यो तिलस्मी जादुगरी कुर्सीका रिङ मास्टरको तमासा बडो चाखपूर्वक नेपाली जनताले भिडामभिड राजनीतिक स्वार्थको राजनीति सर्कस अहिले विभिन्न भोका पत्रकारहरूले भरिएका मिडियाहरूबाट नेपाली जनताले बडो चाखपूर्वक हेरिरहेका छन् हेर्नुहोस्। अब सर्कस चाहिँ बिना नीति नियम चलिरहेका नेपाली चलचित्रहरूको भिलेनको हो, हिरोको हो अथवा जोकरको हो, मास्टरको हो भन्ने कुरो अत्तोपत्तो नभए पनि हेर्नुहोस् नेपाली फिल्महरू जसरी चलेको छ त्यसै गरी हाम्रो राजनीति पनि विभिन्न किसिमका प्वाल वा छिद्रहरूको त्रिपालमुनि छिरेर प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको शेर अथवा सिंह चटकी कस्तो हुन्छ भनेर अहिले विश्वभरिका राजनीतिक पर्यवेक्षक वा मानिसहरूले निहालेर पक्कै पनि हेरिरहेका छन् श्रोता। अब यो सफलतालाई शुभकामना दिन्छन् हाम्रा गजुरेलले, अर्थात् मनोज गजुरेल जस्ताले पनि जो ह्युमर राइटर हुन् उनले पनि दिएको बडो गजबको सफलताको यहाँनिर स्वाद तपाईँले चाख्न पाउनुहुनेछ। वास्तवमा उनको भनाइमा त अझ यो भालुलाई पुराण हो तर स्याललाई पुराण भनेर बुझ्नुपर्ने हुन्छ यतिखेर, किनभने हिजो आज परम्परागत शब्दको अर्थ नै फेरिएको छ। अर्थको अनर्थ लगाइए फेरि व्यर्थको विवाद हुने भएकोले स्याल पुराण भनेर बुझौँ त यसलाई। त्यसो त स्याललाई पुराण हेर्नु शीर्षक गलत पनि हुँदैन, किनभने यहाँलाई थाहै छ स्यालको सक्रियता पनि राति बढी हुने गर्छ। हेर्नुहोस्, अब आज विश्लेषण गरिएका महानुभावहरूको गतिविधि अथवा भनौँ न हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाज्यू अनि त्यसरी पुष्पकमल दाहाल प्रचण्डज्यू पनि अँध्यारोमा एकान्तमा अन्यलमा जनतालाई अल्मल्याउने खालको काम गरेकोले स्यालसँग मिल्न जान्छ होला। त्यो अब त्यो कुनै संयोग मात्र पनि हुनसक्छ हेर्नुहोस्।
छी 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 छी।
त्यसैले हामी त के भन्छौँ भने प्रिय शेरबहादुर देउवाज्यू, तपाईँलाई चौथो पटक प्रधानमन्त्री बन्नुभएकोमा बधाई छ। पहिलो कार्यकालमा आफ्नो लागि काम गर्नुभयो, दोस्रोमा आफन्तलाई बलियो गराइदिनु भयो, अनि तेस्रोमा कार्यकर्तालाई शक्तिशाली बनाउनु भयो, अब चौथोमा कार्यकाल देश र जनताका लागि समर्पित हुनुहुनेछ भनेर हामी आशा मात्रै गर्छौँ, तर भर पर्ने अवस्था भने छैन।
उजु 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 उजु।
अब यो कुरा किन पनि छ भने इतिहास हेरेर वर्तमानको आकलन गर्न सकिन्छ श्रोता। इतिहास भन्छ शेरबहादुर दाईको विगत काण्डै काण्डका झुन्ड हुन्। सुण्ड मुण्ड चलाउनेदेखि सुत्केरी काण्ड, पजेरो काण्ड, सांसद खरिद बिक्री काण्ड, पार्टी फुटाउ काण्ड अनि सांसद टुटाउ काण्ड, दरबारमा बुझाउ काण्ड जस्ता थुप्रै काण्डका प्रकाण्ड प्रस्तुतकर्ता हुनुभएकोले तपाईँको चौथो कार्यकाल पनि काण्डमै हुन सक्ला कि भनेर हामीले खबरदारी मात्रै गरिदिएका हौँ। Order order! किनकि ज्योतिष शास्त्रलाई हेऱ्यो भने पनि खतरा पन्छ्याउन सम्बन्धित सबैले ग्रह शान्ति गराउनुपर्छ। हेर्नुहोस्, हाम्रो सनातनी धर्ममा सम्बन्धित पक्ष भन्नाले अब यहाँ स्वयंले अथवा भनौँ न हाम्रो पुष्पकमल दाहालज्यूले, प्रचण्डज्यूले अथवा काङ्ग्रेसका पार्टी वा कार्यकर्ताले, मिडिया र जनताले समेत सहयोग गर्नुपर्छ भन्ने हो।
Sure, why not?
अब हामी त यहाँको कार्यकाल सफलताका साथ सम्पन्न होस् र काण्डहरूको ताण्डव देख्नु नपरोस् भनेर खालि एउटा सुझाव मात्र दिन सक्छौँ, अरू त के नै गर्न सक्छौँ र। सबभन्दा पहिले त यहाँकै ग्रह शान्ति गर्नुपर्ने हुन्छ, किनभने यहाँले ज्यादै विश्वास पनि राख्नु भएको छ ग्रह शान्तिमा। अब ग्रह भन्नाले फेरि हेर्नुहोस्, पत्नी गृह र पार्टी गृह दुइटै पर्छन्। अब हामीले बुझेको कुरा त्यही हो। हुनसक्छ हाम्रो भाउजू अथवा हाम्रो आरजू देउवाज्यू अब दाईको राजनैतिक ग्रह दशा अर्थात् त्यो आउनुमा उहाँको पनि एउटा ठुलो हात त हुन्छ हेर्नुहोस्। त्यस कारणले आवश्यक सुझाव उहाँले पनि दिनुपर्छ, अनावश्यक दबाब दिनु हुँदैन, बढुवामा हात बढाउनु हुँदैन, सरुवामा साथ दिनु हुँदैन, नियुक्तिमा नेतृत्व लिनु हुँदैन, कमिसनको लोभ गर्नु हुँदैन, घुसको भोग गर्नु हुँदैन। हेर्नुहोस्, भ्रष्टलाई फेरि समाउन दिनु हुँदैन, तस्करलाई अबेरसम्म बस्न दिनु हुँदैन। यो कुरो एकदमै बुझ्नुपर्छ। काङ्ग्रेस पार्टीले देउवा दाईको ग्रह शान्ति गर्नै पर्छ। गुटको गन्जागोल बनाउनु हुँदैन, फुटको पिलो चलाउनु हुँदैन। हेर्नुहोस्, ठेक्कापट्टाको ठट्टामा लाग्नु हुँदैन अनि पार्टीलाई एक ढिक्का बनाउनु पर्छ। ढिक्कालाई फेरि नुन जस्तो गरी पगाल्नु हुँदैन नि, सहमतिको ढोकामा बार लगाउनु हुँदैन, विमतिको समस्या पार लगाउनु पर्छ, बरु पक्षको मान गर्नुपर्छ अनि विपक्षलाई सम्मान गर्नुपर्छ, प्रतिपक्षको अपमान गर्नु हुँदैन, कमाउ धन्दामा लागेर समाजवादी सिद्धान्तलाई बदनाम गर्नु हुँदैन।
Oh la la.
त्यस कारणले प्रचण्ड कमरेडज्यू, अब यहाँको दायित्व पनि हुन्छ यसमा, साझा सरकार भएकोले शेरबहादुर देउवाज्यूको कार्यकाल सफल बनाउनको लागि बोलीमा ब्रेक लगाउन भनेर भन्नुपर्छ, व्यवहारमा नियन्त्रण राख्न सिकाउनुपर्छ अनि कालोलाई सेतो भने करेक्सन गराउनुपर्छ। हेर्नुहोस्, अर्घाखाँची जाने भन्दै राँची लग्यो भने डाइरेक्सन बताइदिनु पर्दछ, नभए झुकिन पनि सक्नुहुन्छ।
अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
किनकि भोलि उहाँको बोली नबुझिए व्यवहारबाटै गरेर देखाउनु पर्ने त तपाईँको काम हो। हेर्नुहोस्,
भनेको फेरि पनि प्रधानमन्त्री खाइसकेको मान्छे हो बाबा।
मलाई शासन गर्ने भनेपछि हुने त्यसो भएन भएको त।
व्यवहार राम्रो नदेखिए घरबार सम्हालेर बस्न भन्नुपर्छ। बरु देशको दोहन गर्ने लाइनमा अरू पनि छन्, तिनलाई चान्स दिनु हुँदैन। प्रतिपक्षमा हाम्रा ओलीज्यू हुनुहुन्छ, हाम्रा ओलीज्यूले पनि बोली मिलाए मात्रै हाम्रो आदरणीय सम्माननीय श्री प्रधानमन्त्री शेरबहादुर दाईको कार्यकाल नबोलिकन चल्छ बरु। अब प्रतिपक्षमा रहनुभएका प्रभावशाली नेता ओलीज्यूलाई पनि हामी भन्छौँ कि तपाईँको कामभन्दा बोली बलियो छ, हतारमा सरकार ढाल्ने भाषण कृपया नगरिदिनु होला। अनि पुष्पकमल दाहाल प्रचण्डज्यू लगभग हज गर्न गएको अवस्थामा एकदमै नरम भएको कारणले गर्दा धेरै पेल्नु पनि हुँदैन।
अब के छ भने मतपत्र च्यात्नेहरूलाई यो देशमा राख्नु हुँदैन भन्ने हो। फेरि फेरि मतदान गर्दै हिँड्ने हो भने एमालेको शक्ति कसरी देखिन्छ?
अब हाम्रो शेरबहादुर देउवाज्यूको ग्रह दशा त साँच्चै नै बलिया छन्। ग्रह बलिया भएकोले दक्षिण दाहिना छ, अनि दक्षिण दाहिना भएपछि पूर्व पश्चिम उत्तर जतिसुकै बलियो भए पनि केही काम छैन। हेर्नुहोस्, अब सत्ता बिनाका नेता र पानी बिनाका माछा उस्तै हुन्छन् भनेर भनिन्छ, तर पानी बिनाको भ्यागुता बन्ने प्रयास गर्नुहोला। किनकि अब हामीले बुझेकै कुरा हो कि यहाँलाई थाहै पनि छ कि भ्यागुतालाई पानी भए पनि ठिकै छ, नभए पनि ठिकै छ। यसरी न्युट्रलमा एम्फिबियन बनेर बस्नु नै सबभन्दा राम्रो सल्लाह हुनेछ हाम्रो उहाँको लागि, प्रतिपक्षमा बस्नका लागि। बस अब हामीले अरू भन्नु त केही पनि छैन। प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको यी सबै काण्डहरूसँग जोगिनुपर्ने जो हाम्रा प्रचण्डज्यू हुनुहुन्छ, उहाँको टाउको मोलको कथा सम्झने हो भने पनि अब जनताले कङ्ग्रेस भनेको क्रान्तिकारी कुर्सीको लागि काकाकुल हुने काङ्ग्रेस भनेर पनि कता कता देखिसके, बुझिसके। कुर्सीका लागि टाउको मोल भनेको शून्य हुन्छ भनेर पनि बुझिसके। अर्थात् जनताले कुर्सीकै काण्डमा शासन हाँक्न खोजेमा कङ्ग्रेसका कुरा एक कानले सुनेर अर्को कानले उडाइदिन्छन्, जसको मूल्य जिरो हुन्छ। यो कुरा यहाँलाई थाहै होला। ल, बडो गजबको प्रतीकात्मक एउटा गीत छ, यो गीत सुनौ श्रोता। यो स्याल पुराणसँग फेरि ठ्याक्कै दुरुस्तै मिल्छ र यो गीत हो त्यतिखेरका गणेश रसिक हिरण्य भोजपुरे र निर्मला भोजपुरेले स्थापित गरेको लेकाली समूहको जस्तो ज्यादै आकर्षक लाग्ने लोक आधुनिक शैलीका गीतहरू जुन हृदयस्पर्शी छ र रमाइलो आवाज दिने खालको छ, जस्तो कि झाँक्री गीत भयो, कुखुरी कहाँ रातो भाले क्वाए क्वाए सुत्केरीले खुवाए, लहरा पहरा छहराको देश जस्ता गीतहरूले नेपाली जनजीवनका गीतहरू ट्याप्पै समातेर मिडियामा बज्दा हामी नेपालीको रेडियो त्यतिखेर सुन्या झैँ लाग्थ्यो। तर अहिले त अब के के सुनिँदैछ थाहा हुँदैन। यही समूहको उत्तिकै लोकप्रिय गीत म अहिलेको लागि सुनाउँछु श्रोता। कार्यक्रममा सान्दर्भिक पहिलो गीतको रूपमा र गीतको बोल कस्तो छ भने, यता हेर सानी नानी केही भन्छु सुन, तिम्रो पोइलाई स्यालले लग्यो स्यालको पुच्छर तान, म त हिँडे डाँडा पारी खोला चौतारी। अब प्रतीकात्मक रूपमा आफ्नो श्रीमानको ख्याल गर्न नसक्ने सानी नानीका श्रीमान अरू मैयातिर लसिएको सारा समाजले थाहा पाइसक्दा पनि ती बिचरी सुधी उनकी श्रीमतीलाई अत्तो पत्तो रहेनछ। श्रीमानलाई त्यस्ता स्याल अर्थात् भावार्थमा ठ्याक्कै भन्दा स्यालिनीहरूले मोहनी लाउँदा त्यस्ता स्यालिनीको पुच्छर तान्न नसक्ने श्रीमतीले लोग्ने र सौताबाट भोलि जीवनभर दुःख पाउँछन् भनिएको हो। त्यसैले त्यो स्यालको पुच्छर तान्ने बिम्ब जति रसिलो छ त्यत्तिकै रसिलो हाम्रा हालका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको कार्यकाल छ। किनकि उहाँको भविष्य नै प्रधानमन्त्री पत्नी आरजू देउवामा निर्भर छ र त्यसमाथि पुष्पकमल दाहाल प्रचण्ड जस्ता व्यक्तित्वसँग निर्भर छ। हेर्नुहोस्, त्यस कारणले आफ्नो शक्तिशाली प्रधानमन्त्री पतिलाई स्यालले कतिखेर कुन न्युमा कहाँनिर झम्टने हो र सत्ता लुच्ने हो अत्तोपत्तो पनि देखिँदैन। त्यसैले बेमेलको राजनीतिक साँठगाँठ र सम्झौताको कति पनि भर जनतालाई नभएकोले त्यस्तो अवस्थामा हाम्रा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू एक्लै पर्नुभयो भने त हेर्नुहोस् ठुलो विपत्ति आइलाग्न सक्छ। अनि गाउनु पऱ्यो नि त श्रोता हामी जनताले यो गीत। लौ त अहिलेको लागि शासन सत्ताका साझेदारलाई प्रतीकात्मक रूपले जनताले व्यङ्ग्य हान्नको लागि एकदमै उपयुक्त गीत यो सुनाउँछु म, लेकाली समूहको, जसमा गणेश रसिक, हिरण्य भोजपुरे र साथीहरूको स्वर छ। र त्यसपछि भने हामी फर्किएर यस्तै रोचक एउटा इन्ट्रेस्टिङ सन्दर्भ लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट कस्तो लाग्यो, गोइङ स्ट्रङली। र अवश्य पनि हामीले अहिले यो जुन तालमेलको सरकार छ त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाज्यू भए तापनि यो तालमेललाई भने थुप्रैले थुप्रै किसिमका संज्ञा दिएका छन्। जस्तो कि डाक्टर बाबुराम भट्टराईले माकाको गठबन्धन भन्ने जस्तो गरिदिनु भएको छ। भन्नाले अब विभिन्न तवरले हेर्दाखेरि के देखिन्छ भने वास्तवमा यो साँठगाँठले नै कार्यकर्ताहरूको जित वा हार भन्ने कुरालाई सायद निर्धारण गर्छ कि भन्ने जस्तो छ। तर गजबको कुरा त के छ भने यसमा हाम्रा नयाँ शक्तिका स्थानीय निकायका निर्वाचनमा हरुवा पार्टी भनेर चिनिएका राप्रपा र डाक्टर बाबुराम भट्टराईज्यूको नयाँ शक्ति पार्टी पनि एकमा पर्दछ हेर्नुहोस्। त्यस कारणले होला भरतपुरको निर्वाचनको सन्दर्भमा ट्विट गर्दै डाक्टर बाबुरामको भनाइ अहिले जुन सार्वजनिक भएको छ त्यो पनि निकै इन्ट्रेस्टिङ छ श्रोता। डाक्टर भट्टराई भन्छन् कि भरतपुरबाट हौसिएका सत्ताधारी साँडगाँठका माओवादी काङ्ग्रेसका कार्यकर्ताहरूले दाङ रोल्पा लगायत देशैभरि चुनावी हिंसा मचाउन हाक्काहाक्की सुरु गरेको देख्दा के जतिलाई भन्दा देख्नेलाई लाजको अहिले अवस्था छ अहिले देशमा। अर्थात् उहाँको भनाइसँग केही राजनीतिक विश्लेषकहरूले पनि सहमति जनाउँदै आफ्नो राजनीतिक विचारहरू विभिन्न सामाजिक सञ्जालहरूमा सार्वजनिक गरिरहेका छन्। अर्थात् मतपत्र च्यात्ने त्यही माका अथवा माओवादी र काङ्ग्रेसको छोटो रूप माका, त्यही माकाले मतपत्र च्यात्ने पनि अनि माकाले नै च्यातेर अपराध गरे पनि मुक्त हुने तिनै माका, अब फेरि चुनावको माग गर्ने पनि तिनै माका। अनि यी सबै कुराहरू यदि गर्नु नै थियो भने त बरु समग्र देशभरकै स्थानीय निर्वाचन नै रद्द गरेर अथवा बदर गरिदिए भइहाल्थ्यो। किन बेकारमा निर्वाचन आयोग त आएर माकेकै आसनमा योग गर्ने मात्र रहेछ। त्यसैले यसलाई माकाको आयोग भनेर भनिदिँदा पनि फरक नपर्ने रहेछ।
Check this out. Check it out, y'all.
र यही कुरालाई इङ्गित गर्दै थुप्रैले भनेका छन् कि एउटा बहालवाला प्रधानमन्त्री, त्यो पनि गणतान्त्रिक देशकी प्रधानमन्त्रीकी छोरीसँग चुनाव लड्नु कति गाह्रो हुन्छ भन्ने कुरा भरतपुरवासीहरूले भर्खरै थाहा पाए पनि होलान्। उम्मेद्वार चयनदेखि विवादै विवादमा अघि बढिरहेको त्यो भरतपुरको चुनाव अहिले मतगणनामा आएर जुन रोकियो र गन्दा गन्दैको मतपत्र च्यातिएपछि अब पुनः मतगणना कि पुनः मतदान भन्ने जुन नयाँ चरणको विवादहरू सुरु हुन लागेको छ। सरकारले चुनाव मात्रै दुई चरणमा गरेको थियो, तर भरतपुरमा विवाद पनि विभिन्न चरणमा अहिले आइरहेको छ। भरतपुरको चुनाव अब के हुन्छ न निर्वाचन आयोगले भन्न सकेको छ, न त कुनै सर्वोच्च आयोगले, न त मत हाल्ने मतदाताले नै। अब प्रतिस्पर्धा पनि यति गाह्रो छ कि यो कुनै अहिले क्रिकेटका खेलाडीहरूको जस्तो भइरहेको छ र कुनै एउटा फुटबलमा रोनाल्डो र मेसीको जस्तो एकदम मुक्कामुक्की चलिरहेको छ, जसले गर्दाखेरि जो जित्छ भनेर भने पनि हुन्छ। यति प्रतिस्पर्धा भएको सायद प्रधानमन्त्रीकी छोरी नै चुनावमा उठेर त होला नि। अब मत कम नै आए पनि छोरीले चुनाव भने हार्न भएन। त्यसैले मतगणना रोकेर हुन्छ कि मतदान गराएर हुन्छ कि मत च्यातचुत पारेर हुन्छ कि जित्नुपर्ने अवस्था त छ। Order order. हुन पनि हो श्रोता, छोरी र पिताको माया कति गाढा हुँदो रहेछ भन्ने कुरा भरतपुरको पुनः मतदान गर्ने निर्णयले स्पष्ट गरे तापनि यो त सनातनी धर्ममा सबै नेपालीजनलाई थाहा भएकै कुरा हो कि विवाहित छोरीलाई शक्तिमा ल्याए ज्वाइँ खलकलाई पनि मजबुत बनाउन सकिन्छ भन्ने कुरा त सायद सबै छोरीका असल पिताले त छोरी पाएदेखि नै बुझेको कुरा हुनुपर्छ।
Oh, yes, Daddy.
अब त्यति पनि बुझ्न नसक्नेले छोरीको माया बाबुलाई कति हुँदो रहेछ भन्ने साधारण नैतिक धार्मिक शिक्षा पनि बुझेका रहेनछन् भनेर बुझ्नु पर्यो।
Oh my God.
फेरि अर्को सन्दर्भ यहाँनिर गजबको पनि छ श्रोता, कि एउटा भनाइ अथवा कथन छ हाम्रो देशमा कि छोराले धेर बुहारी ल्याएर आजित भएका बाबुलाई छोराको भन्दा छोरीको माया बढी लाग्छ रे। अनि राजनीतिक वृत्तबाट जन्मिएको अर्को उखानले भन्छ बाप बेटा से परेशान, देश नेता से परेशान भनेर। तर बेटा र नेताको यो द्वैत अनुप्रास जुन मिल्न गएको छ हाम्रा पूर्व प्रधानमन्त्रीसँग, कतै यो मिल्न जानु अनौठो संयोग त होइन भने अन्त्यमा यो कुराको पनि उत्तर खोज्दै गर्नुहोला। तर जे होस् बाबु र छोरीको सेन्टिमेन्ट्सको कुरा छ। अब त्यो त भने हामीले यो गीत बाहेक अर्को गीत फेलै पार्न सकेनौँ। छोरी मलाई भागी भागी नसताऊ भन्ने स्वर्ग फिल्मको यो गीत निकै नै एकदम महत्त्वपूर्ण गीत साबित भएको छ र सबै भरतपुरवासीहरूलाई यो गीत डेडिकेट गर्न चाहन्छौँ हाम्रो कार्यक्रमको तर्फबाट। र यो गीतमा भने स्वर रहेको छ उदित नारायण झा र ईश्वरी प्रधानको। पक्कै पनि यो शम्भु प्रधानको प्रोजेक्टमा बनेको फिल्म एकदम गजब पनि भयो, जसमा शब्द पनि निर शाहले रचेका छन् र आफै पिता बनेका छन्। अनि ईश्वरी प्रधान जो सानी छोरी हुन् शम्भु प्रधानकी, उनले पनि अभिनय गरेकी छिन्। शम्भुजित बास्कोटाको सङ्गीतमा आबद्ध यो गीत सुन्दै गर्नुहोला, बडो हृदयस्पर्शी छ। र त्यसपछि पनि हामी अन्तिम सन्दर्भ पक्कै पनि लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। अल राइट फ्रेन्ड्स, त बडो गजब गजबका सन्दर्भहरू यहाँहरूले सुन्दै हुनुहुन्छ कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योमा। र अवश्य पनि अब भने एउटा गजबको कुरो अन्त्यमा गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। हामीलाई भन्नु त केही छैन, किनकि नयाँ कार्यकाल हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको कस्तो रहन्छ अब यसमा भने हामी धेरै कुरा गर्दै रहौँला। तर एउटा कुरा भने पक्का के भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय शैलीमा भने अन्तत जुन देशले 40औं प्रधानमन्त्री प्राप्त गरेको छ, अब देशले केही प्रगति गरोस् या नगरोस् अब त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर केही होइन, अब देशले केही प्रगति गरोस् या नगरोस् त्यो आफ्नो ठाउँमा छ।
तर देशले अहिलेसम्म 40 जना प्रधानमन्त्री प्राप्त गर्ने भन्ने कुरा आफैमा एक किसिमको ठुलो प्रगति भन्ने मान्नुपर्छ श्रोता। नेपालले अरू कुनै उपलब्धि नगर्न सके पनि प्रधानमन्त्री उत्पादनमा हेर्नुहोस्, विश्वकै एक नम्बरको देश हो नेपाल भनेर फरक नपर्ला, भट्टाभट प्रधानमन्त्रीको उत्पादन भइरहन्छ यहाँ। पछिल्लो समयमा नेपालको प्रधानमन्त्री उत्पादन क्षमता क्रमशः झन्झन वृद्धि हुँदै गएको छ, यो गणतान्त्रिक अथवा लोकतान्त्रिक परिपाटी आएपछि।
यसलाई त शत्रुलाई पनि नपरे।
प्रति वर्ष एक थानका दरले उत्पादन भइरहेको छ, यो भन्दा फरक नपर्ला। अब अरू देशमा यस्तो सम्भवै छैन, हेर्नुहोस्, कहीँ पनि हुँदैन यो। प्रधानमन्त्री उत्पादनको हिसाबले नेपालले विश्वका अरू धेरै देशलाई बेसरी उछिनेको छ। हेर्नुहोस्, नमिलेर मात्र हो, यदि मिल्ने भए त नेपालले आफ्नो देशमा ज्यादा उत्पादित भएका यी प्रधानमन्त्रीहरू विदेशमा पनि निर्यात गर्नुपर्छ भन्ने हाम्रो भावना हो खास।
ग्रेट!
उत्पादनका हिसाबले त्यो सम्भव पनि छ हेर्नुहोस्, तर एउटा देशमा उत्पादित प्रधानमन्त्री दोस्रो मुलुकमा निर्यात गर्न मिल्दैन, त्यो पनि नेपालका प्रधानमन्त्री झन् के मिल्ला र कसले पो लेला वा डिमान्ड गर्ला र। विश्व व्यापार सङ्गठनले आजसम्म प्रधानमन्त्रीको आयात निर्यातलाई वैधता पनि दिएको छैन। तर हामीले अब यसको लागि पनि आवाज उठाउने समय आइसकेको छ श्रोता। हेर्नुहोस्, हामीले आफूले उत्पादन गर्न सक्ने वस्तु निर्यात गर्न नपाउने हो भने व्यापार घाटा त सधैँ बढेको बढै हुन्छ। हेर्नुहोस्, हामी विशेष गरी खाडी मुलुकमा श्रमिकहरू बेसरी निर्यात गरिरहेका छौँ, युवाहरू गइरहेका छन् अहिले पनि करिब करिब दैनिक 2000 को सङ्ख्यामा। अब त्यसमा नेपाल विश्वमै प्रख्यात छ कि सबभन्दा बढी युवाहरू यहाँबाट बाहिरिन्छन् भन्ने कुरामा। अब प्रधानमन्त्री निर्यात पनि थाले नै गर्दा कसो होला? यदि प्रधानमन्त्रीको पनि आयात निर्यात सुरु भयो भने त हामी प्रत्येक महिना प्रधानमन्त्री समेत उत्पादन गर्न सक्छौँ। हेर्नुहोस्, अझ सम्भव छ भने त प्रधानमन्त्री उत्पादन गर्ने कुनै एउटा पोल्ट्री फार्म जस्तै प्रधानमन्त्रीकै फार्म नै सुरु गर्नेछौँ। अब यसमा यहाँहरूको के सहमति छ या विमति छ त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर देखियो भने संसारले यही हो, प्रधानमन्त्रीको कुर्सीको लागि कति लालायित हुने रहेछन् यहाँका गणतान्त्रिक नेताहरू भन्ने कुरा यो कुराले पनि एकदम स्पष्ट प्रमाण दिन्छ। तर यहाँनिर प्रसङ्ग के छ भने हाम्रो देशलाई त प्रधानमन्त्री भन्दा पनि असल नेताको खाँचो छ। वास्तविक रूपले भन्नुपर्दा असल नेता नै अहिलेसम्म नआएकोले जनताहरूले अहिले कतियौँको पछिका कुन पार्टीका कस्ता प्रधानमन्त्री आए यो देशमा वा थपिए फेरि यो देशमा भनेर सायद धेरैजसो नेपालीले अब आफ्नै देशको प्रधानमन्त्री नचिन्ने अवस्था पनि भन्ने हो भने युवा जेनेरेसनमा सृजना भइरहेको छ।
Sure, why not?
किनकि कुरा स्पष्ट छ श्रोता, फेरिएको फेरिए गर्ने क्रिकेट खेलाडीको टिम जसरी कमजोर हुँदै जाँदैछ भनेर थाहा हुन्छ स्पष्ट क्रिकेट म्याचमा, त्यसै गरी प्रधानमन्त्री जस्तो शक्तिशाली र सुप्रिम पोस्टमा पनि यसरी फेरिएको फेरिए हुने हो प्रधानमन्त्री खेलाडी जस्तो भने हामी स्पष्ट भन्न मात्र यो सक्छौँ कि श्रोता, आँखै अगाडि स्पष्ट रूपले देख्न सक्छौँ कि देश हार्दैछ तुलनात्मक रूपमा भनेर। त्यसैले हिजो आज जुन यो देशमा नयाँ प्रधानमन्त्री आउने बित्तिकै छिमेकी राष्ट्रहरूले बधाई र शुभकामनाको पत्र पठाउँछन् नि, त्यो अबका प्रधानमन्त्रीज्यूहरूले कृपया सिरियसली के बुझ्नु पर्यो कि भने त्यो कुनै शुभकामना उभोकामना नभइकन त झन्झन उँधो जाँदैछस् अथवा कमजोर हुँदै गइस् भनेर समवेदना प्रकट गरेका हुन् भन्ने बुझेर स्थायी सरकार अबको नेपाली जनताको दिगो विकास र समृद्धिको आधार भन्ने नाराका साथमा नबुझुन्जेल नेपाली जनताहरूले अझै पनि कति वर्ष र कति कालखण्डसम्म यही भजन गाइ नै रहनेछन्, महजोडीले गाएको जस्तो अथवा ईश्वरसँग प्रार्थना गरे जस्तो, ईश्वर तिमीले फलानु फलानु बनायौ तर असल नेता मात्रै दिएनौ, नभए यो देशलाई सारा कुरा दिएका छौ भन्ने भाव झल्काउने यो महभजन भने निकै नै चर्चामा रहेको छ। हुन पनि हो, यो गीतलाई एकदमै हृदयस्पर्शी ढङ्गले सुन्ने हो भने त एकदम दुःख लागेर आउँछ। यो देश संसारकै स्वर्ग हो तर पनि नेताहरूले यसलाई नर्कमा किन पुर्याए त? आखिर नेपालमा सबै कुरा दिइसकेपछि त्यही एउटा नेता मात्र किन दिएन नि ईश्वरले भन्ने कुरा आफैमा गजब छ। त यही गजब सन्दर्भ राख्दै र अब आउने नेतृत्वले भने त्यो उदाहरणीय नेतृत्व कायम गर्नेछन् भन्ने आशाका साथमा प्राविधिक सहयोगी साथी लक्ष्मीप्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम विशाल सिमन कस्तो लाग्योबाट म हेम सुब्दिन बिदा चाहन्छु। Bye bye and have a wonderful day.